प्रदेश ५ कै सबैभन्दा ठूलो जलविद्युत आयोजनाको रूपमा लिइएको माडी जलाशययुक्त जलविद्युत् आयोजना निर्माणको काम सुरु भएको छ। 156 मेगावाटको उक्त आयोजनाका लागि 32 अर्ब रुपैयाँ लाग्ने भएको छ। आयोजना निर्माणका लागि 32 अर्ब 20 करोड रुपैयाँ लाग्ने Hydro Electricity Investment and Development Company Limited HIDCL का प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले जानकारी दिनुभयो।
सुरुको चरणमा HIDCL र पावर चाइनाको नामबाट हामी अगाडि बढ्छौँ र यसको अध्ययन सिद्धिएर कन्स्ट्रक्सनको काम सुरु गरेर 50% कन्स्ट्रक्सन सुरु हुँदाखेरि यसको पब्लिकलाई 10% र स्थानीयलाई 10% गरेर 20% सेयर जारी गर्नुपर्ने हुन्छ। त्यस बेला हामीसँग रहेकोबाट त्यो जनतालाई फेरि छुट्याउँछौँ। यो प्रोभिजन गरिसकेको छ। HIDCL ले 24% र पावर चाइनाले 74%, HIDCL 26% छ।
माडी जलाशययुक्त आयोजना माडी खोलाको पानीलाई सुनिल स्मृति गाउँपालिका र रोल्पा नगरपालिकाको सिमानामा पर्ने सिस्नेरी गाउँ नजिकैको बाँध निर्माण गरेर थुनिनेछ। सिस्नेरी नजिकै 170 मिटर अग्लो बाँध बाँध्दा 7.5 वर्ग मिलिमिटर क्षेत्रफलमा जलाशय हुने र 51.7 करोड घनमिटर पानी जम्मा हुने आयोजनाले जनाएको छ। आयोजनाले बाँध बाँध्दा जम्मा हुने पानीमध्ये 32.3 करोड घनमिटर पानी जलविद्युत उत्पादनमा प्रयोगमा ल्याइने जनाएको छ। बाँध स्थलबाट 6 किलोमिटर सुरुङ र 900 मिटर पेनस्टक निर्माण गरेर हरिगाउँ नजिकै माडी खोला किनारमा विद्युत गृहमा पुर्याइनेछ। जम्मा गरिएको पानीलाई 90 क्युसेक डिजाइन बहाव रहने गरी दैनिक 8 घण्टा उच्च माग हुने समयमा सञ्चालन गर्ने गरी वार्षिक कुल 455.8 गिगावाट our ऊर्जा उत्पादन गरिने आयोजनाले जनाएको छ। लगानी गर्ने दुवै कम्पनी सरकारी स्वामित्वका हुन्।
在50年之前，1960年，中国电建来到尼泊尔建设了孙科溪水电站，到目前还在正常的运营。在这个2年之前，我们投产运营了上马香溪 A 水电站，装机容量。
नेपाल सरकारको स्वामित्वमा रहेको HIDCL र चीन सरकारको स्वामित्वमा रहेको Power Construction Corporation of China Power चाइनाले यो आयोजना निर्माण गर्न लागेका हुन्। माडी जलाशययुक्त आयोजना सर्वेक्षणका लागि HIDCL ले 2076 साउन 5 गते विद्युत विकास विभागबाट अनुमति लिएको थियो।